के थियो खासमा?
होइन, मैले त्यो गरेको थिएन। म एकजना पत्रकार मसँग फ्रेन्ड लिस्टमा हुनुहुन्छ, उहाँको नाम सुशील दाईको स्क्रिनसट लिएर मैले पोस्ट गरेको थिएँ।
सुशीलजीको सेयर गर्नुभएको थियो।
अनि उहाँले के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ आजकल जो पनि माइक बोक्ने क्यामेरा बोकेर पत्रकार हुन्छ भनेर त्यो तपाईँहरूलाई नराम्रो लाग्यो होला। मैले एकजनालाई त्यसरी पोइन्ट गरेर भन्न खोजेँ, जसले चाहिँ त्यस्तो गर्नुहुन्छ उहाँलाई भन्न खोजेँ, जुन अनएथिकली पत्रकार भनेर हिँड्नुहुन्छ, जो अनएथिकल जे पनि लेखिदिनुहुन्छ उहाँलाई भन्न खोजेको एक्सपिरियन्स म तपाईँलाई भनिदिन्छु। म अहिले हजार जुनीसम्मको सेटबाट सुटिङ भएर आएँ हिजो मात्रै होइन। त्यहाँ गएर आएपछि मेरो सेटमा 3जनाको युट्युब च्यानल, एकजना प्रोडक्सनको असिस्टेन्टको, एकजना स्पट बोयको जो चाहिँ चिया लिएर हामीलाई दिनुहुन्छ उहाँको पनि युट्युब च्यानल छ, अर्को एकजना एडीको,
तपाईँको एडीको पनि युट्युब च्यानल छ।
चिफ एडीको युट्युब च्यानल। र उहाँहरूले चाहिँ एउटा भयङ्कर लेख हाम्रो खिच्नुहुन्छ, सुटिङ सेटमा खिच्नुहुन्छ, राखिदिनुहुन्छ, एज अ न्युजै बनाएर लेखिदिनुहुन्छ। नट म जेनरल मान्छे भएर युट्युब च्यानल खोलेर लेखेको हिसाबले होइन कि एउटा पत्रकार भएर लेखेको हिसाबले उहाँले लेखिदिनुहुन्छ होइन। त्यो मैले देखेँ त्यहाँनिर। अनि एकजना हामी त्यही जिस्किँदै कुरा भइरहेको थियो, अनि मैले कराउँदा यति जिस्केर बोल्दाखेरि चाहिँ पत्रकारमाथि हात हलाल गर्ने होइन भनेर भन्नुभयो क्या उहाँले, जसले चाहिँ युट्युब च्यानल खोल्नु भएको थियो। ए त्यस्तो रहेछ भन्ने मलाई फिल भयो र मैले देखेर पनि रहेको हुन्छु। मैले तपाईँहरूलाई भन्न खोजेँ जो एथिकली काम गरिरहनु भएको छ उहाँलाई भन्न खोजेको, जो अनएथिकली जर्नलिस्ट भनेर एउटा क्यामेरा बोकेर, अझ क्यामेरा पनि होइन, भ्याली बाहिर त मैले एउटा मोबाइल बोकेर आएको पनि देख्छु होइन, माइक बोकेर त्यो हुँदैन भने त्यो तपाईँहरूलाई पनि राम्रो होइन। अभियस त्यो एथिकली काम गर्नुहुन्छ, जो राम्रो वेमा पत्रकार जर्नलिस्ट भएर काम गर्नुहुन्छ उहाँहरूको साइड बाई साइड त्यो एकदमै अनएथिकली काम गर्ने मान्छे हिँडेको राम्रो पनि होइन। जस्तो मलाई उहाँले लेखेको मन पऱ्यो, मैले सेयर गरेको थिएँ। अनि सेयर गर्दाखेरि चाहिँ उहाँ एकजना कमेन्ट आएको थियो, के भन्दाखेरि तपाईँको फेसबुक ह्याक भयो कि क्या हो, तपाईँको अनलाइनमा खितखित हाँसेको त देखिरहेको हुन्छ भनेर भनेको थियो। अनि जुन आचललाई भएको थियो त्यो कुरा मलाई मन परेको थिएन। अगाडि आचलको प्रब्लम भएको थियो, त्यो कोसँग भयो मलाई थाहा भएन, उहाँलाई पर्सनली चिन्दिनँ। हो त्यो कुरालाई मैले एसोसिएट गरेर लेखेको थिएँ। हाँसेन भने त अभियस सरी भन्नुपर्ने हुन्छ भन्ने कुरालाई एसोसिएट गरेर लेखेको थिएँ।
अनि त्यसले तपाईँले त पत्रकारितामाथि नै प्रश्न उठाए जस्तो पनि लाग्यो।
मदन, तपाईँको क्वेसन
पत्रकारिता होइन, मैले अनएथिकल पत्रकारितामा चाहिँ क्वेसन उठाएको हो त्यो चाहिँ।
अरू कसैको केही क्वेसन छ भने फिल्म रिलेटेड।